अगुवा सङ्गतिका अध्यक्ष रेभरेन्ड सूर्य तामाङज्यूलाई म यो समय दिँदछु। ताली बजाएर स्वागत गर्नेछौँ।
धन्यवाद। यो आजको सञ्चालकज्यू र हाम्रो ट्रेनिङ सेन्टरको यहाँ शिक्षक पनि हुनुहुन्छ र यहाँ उपस्थित हुनुभएका बेथानी होलिस्टिक मिनिस्ट्रीका फाउन्डर डिरेक्टरज्यू हाम्रो जोसेफ रेभरेन्ड र साथमा उपस्थित हुनुभएका हाम्रो वरिष्ठ रेभरेन्ड बिबी राईज्यू, धरान क्रिस्चियन समाजका पदाधिकारीज्यूहरू, मण्डलीका पदाधिकारी तथा अगुवाजनज्यूहरू र उपस्थित सम्पूर्ण होलिस्टिक मिनिस्ट्रीका परिवार र साथमा दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रीष्ट येशूको नाममा जय मसीह। र विशेष गरेर यो बेथानी होलिस्टिक मिनिस्ट्री उहाँले अघि नै हाम्रो रेभरेन्ड जोसेफले भनिसक्नु भएको छ। आजभन्दा 8 वर्ष अगाडि सुरु भएर र धरानमा विभिन्न गतिविधिहरू गर्दै विभिन्न मिनिस्ट्री गर्दै आउनु भएको छ। नामसँगै उहाँको सेवाकाई पनि सर्वाङ्गीण प्रकारले गरिरहेको हामी देखिरहेका छौँ। र धरानमा यो धरानका 80-50वटा मण्डली र सङ्घ संस्था र क्रिस्चियन समुदायको निम्ति एकदमै महत्त्वपूर्ण भूमिकामा रहेको हामीले देखिरहेका छौँ। र त्यसो भएको कारणले अहिले सर्वाङ्गीण प्रकारले उहाँले पनि शिक्षाहरू यहाँ ल्याउनु भएको छ। आवाना क्लबबाट र क्याम्पस क्रुसेड फर क्राइस्टबाट, त्यसै गरी बी मिनिस्ट्रीबाट र कलेजबाट, विभिन्न ठाउँबाट चाहिँ यो प्रकारको शिक्षाहरू हासिल गराउन खोज्ने जुन प्रकारको जमर्को गर्नुभएको छ, यो हामी धरान क्रुसेड पास्टर अगुवा सङ्गति सराहनीय गर्दछौँ। र विशेष गरी कलेज पढ्ने विद्यार्थीहरू, एसी सिद्ध्याउने विद्यार्थीहरू र ब्याचलर अध्ययनरत विद्यार्थीहरू जसले बाइबल सम्बन्धी ज्ञान प्राप्त नगरेको हो भन्ने कुरा त हुँदैन होला, किनभने यहाँहरू मण्डलीमा सम्बन्ध हुनुहुन्छ, जवान समितिमा हुनुहुन्छ र सङ्गतिमा सम्बन्ध भएर सेवकाई गरिरहनु भएको छ। र साथसाथै अलिक धेरै ज्ञान चाहिँ कलेजबाट लिनुभएको छ र स्कुलबाट लिनुभएको छ र त्यसमा हामी कतिचोटि रमाइरहेका हुन्छौँ, त्यसलाई कतिचोटि प्राथमिकता दिइरहेका हुन्छौँ। कलेजको ज्ञान सँगसँगै, कलेजको जुन शिक्षा सँगसँगै हामीलाई बाइबलीय शिक्षा पनि जरुरी छ। जीवन परिवर्तन गर्नुको निम्ति, गराउनुको निम्ति, जेनेरेसनलाई राखिराख्नुको निम्ति र जेनेरेसनलाई अझै ताजा बनाउनुको निम्ति अझै बाइबलीय ज्ञान, त्यसमा पनि डिसाइपलसिपको आवश्यकता छ भन्ने कुरालाई यो होलिस्टिक मिनिस्ट्रीले मध्यनजर राखेर यो राखेको छ। वास्तवमा हामीले कलेजको ज्ञान प्राप्त गरेर मात्र पर्याप्त हुँदैन भन्दै गर्दाखेरि हामी जवानहरूले शिक्षा लिनुभएका विद्यार्थी भाइ बहिनीहरूले र अध्ययनरत विद्यार्थीले कहिलेकाहीँ अगुवा पास्टर अथवा यो भनाइलाई गल्ती पो हो कि भन्ने कुरा महसुस हुन्छ। किनभने कलेजको ज्ञान र युनिभर्सिटीको शिक्षा चाहिँ वर्ल्ड वाइज भएर गएको छ भन्ने कुरामा, र त्यो बिना हामी केही पनि गर्न सक्दैनौँ, हामी जीवन जिउन सक्दैनौँ, हामीसँग हरेक कुरा अभाव हुन्छ भन्ने कुरा हामीलाई लाग्छ। र यहाँनिर हामीले हेर्दाखेरि चाहिँ विशेष गरेर एकजना विज्ञ जो चाहिँ विलियम लोनी भन्ने व्यक्तिले भन्नुभएको छ, कलेजको शिक्षा बिनाको ज्ञान बाइबलको शिक्षा बिनाको ज्ञान भन्दा अधुरो हुन्छ भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो। उहाँ एउटा विज्ञ हुनुहुन्छ। वास्तवमै भन्ने हो भने कलेजको शिक्षा बिना हामीले लिएको जुन चाहिँ बाइबलको ज्ञान छ त्यो चाहिँ महत्त्वपूर्ण छ भन्ने कुराहरू चाहिँदैन भन्ने कुरा होइन, तर महत्त्वपूर्ण कुरा छ। एकजना जेरोम भन्ने व्यक्तिले भन्नुभयो, बाइबलमा अन्जान हुनुभएको येशू ख्रिस्टमा अन्जान हुनुभयो भन्ने कुराहरू हामी थाहा पाउँछौँ। र यसरी इतिहासमा हामी थुप्रै कुराहरू थाहा पाउँछौँ। त्यसै भए कारण यो उमेरका भाइ बहिनीहरूले, यो उमेरमा रहेकाहरूले चाहिँ बाइबलको ज्ञान चाहिँ लिनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र जब पावलले प्रचार गर्दै जाँदा, सेवकाई गर्दै जाँदा उहाँ चाहिँ विशेष येशू पछाडिको थ्योलोजियन व्यक्ति भनेर हामी मान्दछौँ बाइबल विज्ञहरूले। र पावलले सुसमाचार सुनाउँदै जाँदा रोममा, टर्कीमा, विभिन्न भागमा चाहिँ उहाँले सबै ठाउँ सुसमाचार सुनाउनु भयो र सुनाउँदै जाँदाखेरि काहीँ पनि बाँकी राख्नु भएन। सबै ठाउँमा मण्डली उमार्नु भयो, मण्डलीमा मिसनरीहरू तयार भयो, पटक पटक मिसनको सेवाकाई उहाँले गर्नुभयो। र अन्तमा अहिले आएर तपाईँले हेर्नुभयो भने रोमको टर्की जसलाई तपाईँले हेर्नुभयो भने अहिले ती पहिलाको चर्चहरू सबैमा आधा जुन आकारका साइनहरू झुन्डिएका छन्, मतलब ती सबै चर्चहरू चाहिँ मुसलमानले सेवा गर्ने आराधनालय बनिसकेको छ। त यो के हो त भन्दाखेरि चाहिँ वास्तवमा हामीले अध्ययन गर्नु भने चाहिँ चेलापनको कमी, बाइबलको शिक्षाको कमी, जेनेरेसन ग्याप हुँदै जाने र त्यसपछि अर्को पुस्ता अर्को पुस्ता पछाडि बाइबलको शिक्षा ग्याप हुँदै जाने भए पछाडि चाहिँ वास्तवमा उनीहरू बुढा व्यक्तिहरू चाहिँ प्राचीनहरू मात्र मण्डली जाने तर जवानहरू चाहिँ मण्डली नजाने हुँदै गएपछि यो प्रकारको अवस्था आएको छ। त्यसकारण नेपालमा पनि यो कुरा आउँदैन भन्न सकिँदैन र यस कारणले हामीले चाहिँ बेलैमा समयमै बाइबलको शिक्षा हासिल गर्नुपर्छ भन्ने जुन प्रकारको मानसिकताले हामी अगाडि बढ्छौँ भनेपछि परमेश्वरले आउने दिनहरूमा हामीलाई सबै कुरा गर्नलाई बाइबल केन्द्रित शिक्षाद्वारा चाहिँ हामी अगाडि बढ्न, हाम्रो लाइफस्टाइल चेन्ज गर्न, हाम्रो मिनिस्ट्री, सेवकाई, परिवार, मण्डली सबै कुरामा चेलापन लागू गर्न सहायता हुन्छ। त्यसो भएको कारणले मण्डलीमा चेलापनको कुराहरू कहिलेकाहीँ दोषारोपण हुन्छ, मण्डलीले चेला बनाएन, मण्डलीको गल्ती हो, त्रुटि हो भन्छ। तर वास्तवमा मण्डलीसँग भन्दा पनि व्यक्तिसँग सम्बन्ध राख्दछ, परिवारसँग सम्बन्ध राख्दछ र यसले चाहिँ आफ्नो कुरालाई अगाडि बढाएन भने चाहिँ पछि सबै कुराहरू क्रिस्चियनिटी नै नराखमा पर्छ। त्यस कारणले आज तपाईँहरू कलेज पढ्नुहुन्छ, तपाईँहरू अध्ययन गर्नुहुन्छ, विभिन्न विषयमा अध्ययन गर्नुहुन्छ। भोलि गएर तपाईँ मास्टर बन्नुहोला, इन्जिनियर बन्नुहोला, डक्टर बन्नुहोला, भोलि गएर फिलोसोफर बन्नुहोला। त्यतिखेर पनि तपाईँलाई बाइबलको ज्ञानले चाहिँ एकदमै महत्त्वपूर्ण अर्थ राख्छ र जीवन र समाज र राष्ट्रलाई बदल्न पनि सहायता गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। मलाई लाग्छ यहाँहरूले हासिल गर्नुहुन्छ आगामी दिनहरूमा। र होलिस्टिक जुन चाहिँ बेथानी होलिस्टिक मिनिस्ट्रीका परिवार, डाइरेक्टर सबैलाई रामकृष्ण पास्टर अगुवा समिति तर्फबाट यो कार्यक्रम आयोजना गर्नुभयो ट्रेनिङ सेन्टर, हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूले पनि आगामी दिनहरूमा यो अवधिभरि सकेर एक महिना पछाडि राम्रैसँग ग्रेजुएसन लिनुहुन्छ र उहाँले अघि भनेका अनेक फाइदाका कुराहरू, महत्त्वपूर्ण कुराहरू प्राप्त गर्नुहुन्छ भन्ने यहाँको सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ राख्दछु। धन्यवाद। जय मसीह।